अहिले माओवादी केन्द्रको अध्यक्ष छु, दुईचोटि प्रधानमन्त्री भएँ, तर मलाई माओवादी केन्द्रको मात्रै अध्यक्ष जस्तो लाग्दैन आजभोलि। म सिंगै राष्ट्रको अध्यक्षको जिम्मेवारी मेरो टाउकोमा हो कि जस्तो लाग्छ। देशमा अप्ठ्यारो पर्यो भने जसरी तसरी बचाउनै पर्ने, नबचाइ नहुने भारी बोकेर म हिँडेको हुँ कि जस्तो मलाई लाग्छ। प्रत्येक पटक सङ्कट आयो आयो देशमा भने जस्तो हुन्छ र त्यो सङ्कटबाट टार्नु पर्ने। भोलि चुनाव जसले जितौँला फेरि जसले हारौँला केही छैन, तर महानगरपालिकामा विकासको जो प्रक्रियाको सुरुवात अहिलेका मेयरको नेतृत्वमा जुन दृढ इच्छा शक्तिको साथ अगाडि बढाइएको छ त्यो त भोलिकाले पनि बढाउनै पर्छ, नत्र भरतपुरको जनताले सहन्छन् भन्ने मलाई लाग्दैन। भरतपुर जनताले सहन सक्दैनन्। अर्कोले आएर तपाईँहरूले देख्नुभयो गएको 4 वर्षमा यो भरतपुर महानगरपालिकामा सुशासन भएन, विसङ्गति भयो, विकृति आयो, भ्रष्टाचार कहीँ सुनियो? मैले चाहिँ सुनिनँ। सुशासनको दृष्टिकोणले जनताको सेवाको निम्ति 24 घन्टा खट्ने र समर्पित हुने मेयर, उपमेयर र यो भरतपुर महानगरपालिकाको अहिलेको टिमलाई यदि कसैले विस्थापित गर्छ भने उसले योभन्दा बढी काम गरेर देखाउनु पर्नेछ, नत्र भरतपुरको जनताले मान्ने छैन, उनीहरूलाई सहन हुने छैन भन्ने मलाई लाग्छ। साँच्चै भरतपुर महानगरपालिकाको एउटा पहिचान बनेको छ देशभरि। आम नेपालीले भरतपुरलाई एक ढङ्गले हेर्छन् विकास प्रक्रियाको तीव्रताको कारणले, र दुनियाँभरि पनि भरतपुर महानगरपालिकाको विकासको मोडेल र गतिलाई निकै सकारात्मक ढङ्गले हेर्ने गरिएको छ। हाम्रा छिमेकीहरूदेखि धेरै टाढा टाढासम्मका हाम्रा मित्रहरूले पनि भरतपुरलाई एउटा विशिष्ट महानगरको रूपमा हेरेका छन्। र मेरो विचारमा यो एउटा राम्रो संयोग पनि भन्नुपर्छ। हामी जस्तो परिस्थितिमा महानगरपालिकाको निर्वाचन भएको थियो त्यो परिस्थिति, जुन परिस्थितिमा फेरि हामी प्रदेश र सङ्घको निर्वाचनमा गयौँ त्यो परिस्थिति, फेरि एकचोटि नयाँ गठबन्धन र समीकरण सहित फेरि काम गर्नुपर्ने अर्को परिस्थिति, यी विभिन्न परिस्थितिको बीचमा पनि भरतपुर महानगरपालिकाको टिमको एकता अक्षुण्ण रह्यो। म यो बीचमा प्राप्त थुप्रै सफलताहरूको एउटा रहस्य के चाहिँ हो भन्दा देशको राजनीतिमा आएका उतार चढावहरू, पार्टीहरूको बीचमा भएका एकता समीकरण र विभाजनहरू, त्यसले राष्ट्रिय राजनीतिमा उत्पन्न गरेका तरङ्गहरू त रहे, तर भरतपुर महानगरपालिकाको मेयरको नेतृत्वमा त्यो परिवार एक ढिक्का रहिराख्यो। मैले भरतपुर महानगरपालिकाको मेयरको दिमागमा जति बेला पनि महानगरपालिका र त्यो परिवारप्रति जहिले पनि सकारात्मक सोच मात्रै भेटेँ। नेपाली कङ्ग्रेसका छन् वडा अध्यक्ष या धेरै प्रतिनिधिहरू, असाध्यै राम्रो उहाँहरूले मलाई माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने जहिले पनि। नेकपा एमालेका छन्, राम्रो छ मसँग सम्बन्ध, मसँग नराम्रो कहिल्यै कसैको पनि भएको छैन भन्ने र सहज अन्तर्क्रिया गर्न सक्ने त्यो दृढ इच्छा शक्ति र सकारात्मक सोचको कारणले पनि अहिले भरतपुर महानगरपालिकामा विकासको एउटा प्रक्रियाले तीव्रता पाएकै हो। एउटा मोडालिटी, एउटा नमुना देशको मध्य भागमा रहेको यो महानगरपालिकाले सिङ्गो देशलाई सन्देश दिइ नै राखेको छ। अर्को भरतपुर महानगरपालिका चितवन, जहाँको एउटा नागरिकले राजनीतिक आन्दोलनका तमाम उतार चढावको बीचबाट दुईचोटि यो देशको प्रधानमन्त्री बनेर देशको सेवा गर्ने, अझ त्यो पनि बडो जटिल चुनौतीपूर्ण क्षणहरूमा विस्तृत शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, संविधान निर्माण प्रक्रियादेखि फेरि नयाँ संविधान अनुसार निर्वाचनको प्रक्रिया र सिंहदरबारको अधिकारलाई स्थानीय तहसम्म पुर्याउने एउटा प्रतिबद्धता, प्रतिज्ञा र त्यसअनुसारको संविधान र कानुन निर्माण, यी सबै चुनौतीहरूको बीचबाट र त्यसको नेतृत्व गर्ने जो अवसर मलाई प्राप्त भयो र पछिल्लो चरण चितवनकै जनप्रतिनिधिको हैसियतले मैले यहाँ विकासका योजनाहरू अगाडि बढाउनको निम्ति मेरो ठाउँबाट राष्ट्रिय जिम्मेवारी महसुस गर्दै खालि चितवनको लागि मात्रै होइन, सिंगै राष्ट्रलाई पनि हामीले निजी, सार्वजनिक र सहकारीको साझेदारीको जो मान्यता स्थापित गर्न बल गरेका छौँ, त्यसको एउटा उदाहरण चितवन बन्नुपर्छ, भरतपुर बन्नुपर्छ भन्ने मान्यता राखेर नै यी विकास परियोजनाहरू अगाडि बढेका हुन्। आज वक्ताहरूले बोल्दाखेरि कता कता मलाई भरतपुरको विकासको बारेमा आँखा अगाडि देखिएको कुरा पनि भन्न हिचकिचाएको जस्तो मैले महसुस गरेँ। बडो सङ्कोच मान्नुभयो क्या उहाँहरूले, यत्रो यत्रो भयो भन्न, यो भएन पो भन्न थाल्नुभयो बरु केही केहीले त। रिङ रोड टेन्डर भयो, निर्माण प्रक्रिया अगाडि बढेको छ, झन्डै 41 किलोमिटर रिङ रोड बनिसकेको छ, बन्दै बनेन भनेर पो भन्नुभयो। भनेपछि साथीहरूलाई एक मनले त लाग्यो चुनाव लागेछ, विकास लागेन त, भरतपुरको विकासप्रति चिन्ता भन्दा पनि चुनावप्रति चिन्ता गएछ भने जस्तो पनि लाग्यो। तर आँखा अगाडि देखिएका कुरा त हामी एउटा ठुलो संरचना फेरि यहाँ खडा गर्दैछौँ भरतपुर महानगरपालिका भने त्यति बेला यस क्षेत्रमा भएका विकासलाई त हामीले भन्न सक्नुपर्ने हो, ताकि भोलि पनि फेरि हामी एकताबद्ध भएरै विकास गर्नुपर्ने छ। हामी आपसमा सहकार्य गरेर समझदारी बनाएर नै यो जिल्लालाई, यो महानगरपालिका र सिङ्गो राष्ट्रलाई पनि एउटा नयाँ गति दिनु छ। त्यो चेतनाबाट बोल्न साथीहरू हिचकिचाएको देख्दा म अलिअलि चिन्तित भएँ। यहाँ अहिले भर्खरै तपाईहरुले थाहा पाउनु भएको छ, झन्डै 5 अरबको नारायणी तटबन्ध चितवनका जनताको वर्षौं पुरानो सपना। जहिले पनि बर्खा लाग्यो बाढी आउँछ, नारायणीले चाहिँ बस्ती डुबाउँछ, बगाउँछ, हामी सबै चिन्तित थियौँ। अहिले नै त्यो अरबौंको बजेट टेन्डर भएको छ, प्रक्रिया अगाडि बढ्न लागि नै सकेको छ। यो कुरा भन्न चाहनु भएन साथीहरूले। रिङ रोड बन्यो, त्यो पुरा हुनेतिर गइराखेको छ भन्न चाहनु भएन। सिटी हल कुन दुःखले र कुन मेहनतले यहाँ बनेको हो भन्ने कुरा मलाई जति अरूलाई थाहा छैन। म त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष थिएँ केपी ओलीसँगै, र त्यहाँ कति ठुलो बहस सङ्घर्ष गर्न परेको थियो र सिटी हल बनेको हो। अरू पूर्वाधार विकासका कुराहरूमा पनि निकै ठुलो मेहनत र सङ्घर्षपछि ती चिजहरू अगाडि बढेका हुन्। चाहे विद्युतीकरणसँग सम्बन्धित कुराहरू हुन्, चाहे सिँचाइसँग सम्बन्धित कुरा हुन्, चाहे चाहिँ खाडा खोलाहरूको तटबन्ध गर्ने अहिले पनि करोडौँ करोड निकासी भइराखेको छ, ती कुराहरू हुन्। र पूर्वाधारको विकासको दृष्टिकोणले त मानिसहरू नेपालका मात्र होइन बाहिरका मानिसहरू आएर पनि भरतपुर त अन्तर्राष्ट्रिय स्तरको सहर पो भएछ। यहाँको बाटोघाटो हेर्दा, यहाँका भौतिक पूर्वाधार हेर्दा, यहाँ हुन लागेका ठुल्ठुला खेल मैदानहरू, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल मैदान, कभर्ड हल, बन्दै गरेको फुटबल ग्राउन्ड, यहाँ शिक्षा क्षेत्रमा भएको प्रगति हेर्दा एजुकेसनल हब जस्तो, मेडिकल स्वास्थ्य क्षेत्रमा भएका प्रगतिहरू हेर्दा मेडिकल हब जस्तो, विदेशीले समेत नेपालमा पनि यस्तो हुन सक्दो त रहेछ, यति छोटो अवधिमा प्रगतिले गति लिन सक्दो रहेछ भनेर विदेशीले पनि मुक्त कण्ठले आजभोलि प्रशंसा गर्न थालेका छन्। तर हाम्रा राजनीतिक दलका साथीहरू बडो चपाएर चाहिँ बडो डराएर, यो भरतपुर महानगरपालिकाको गर्वको कुरा हो। भरतपुर महानगरमा बस्ने तमाम जनता, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूको निम्ति खुसीको कुरा हो। हामीले किन खुसी चाटाचाट नगर्ने? त्यसकारण हामीले राम्रो कामलाई राम्रो भन्न सक्नै पर्यो। राम्रोलाई राम्रो भन्न हिचकिचाइयो भने दाल में कुछ काला है भन्ने हुन्छ। भोलि नराम्रो गर्ने आधार तयार पार्न खोज्या त होइन, विकासको जो प्रक्रियाको सुरुवात भएको त्यसलाई अवरोध गर्ने उद्देश्य त कतै राखिएको त होइन भन्ने प्रश्न खडा हुन्छ त्यहाँनिर। राम्रोलाई राम्रो भनियो भने भोलि पनि राम्रो गर्नुपर्छ भन्ने मेसेज जान्छ। राम्रोलाई पनि राम्रो भनेन, भएको कामलाई पनि भएको छ भनिएन भने हुन्छ के भने झुटको खेती हुन्छ कि भन्ने प्रश्न खडा हुन्छ। त्यसो भएको हुनाले हामीले केन्द्रबाट हेर्दा पनि र राष्ट्रिय रूपमा हेर्दा पनि।
अनि सुन न, प्लस टू त हामीले राम्रोसँग कटायौँ है। मैले त ड्याडीलाई म अस्ट्रेलिया गएर पढ्छु भनेको छु। बुवाले त हुन्छ भन्नुभयो कि, तर कुन कन्सल्टेन्सी नै बेस्ट हो भन्ने कुरा मलाई थाहा नै भएन यार।
सबलाई थाहा छ अस्ट्रेलियन एजुकेसन भनेको मेट्स इन्टरनेसनल।